जब कुनै देशमाथि प्रभाव जमाउन वा कब्जा गर्न अमेरिका चाहन्छ, उसले सधैँ एउटा विशिष्ट रणनीति अपनाउँछ। यो रणनीति भनेको देशका जनतालाई आफ्नै नेतृत्व विरुद्ध उक्साउने, विद्रोही समूहलाई समर्थन गर्ने, सरकारलाई अपदस्थ गर्ने र आफ्नो कठपुतली सरकार स्थापना गर्ने हो। यो रणनीति उसले इराकमा सद्दाम हुसेन, लिबियामा मोहम्मद गद्दाफी र अफगानिस्तानमा तालिबान विरुद्ध प्रयोग गरेको थियो। हालैका वर्षहरूमा अमेरिका र इजरायलले इरानमाथिको प्रभाव थप प्रभावकारी बनाउन इरानमा पनि यस्तै रणनीति अपनाउने प्रयास गरिरहेका छन्। तर यतिबेला इरानले अमेरिका र इजरायलको जनविद्रोह गराउने योजना बुझेरै इरानको राजधानी अब तेहरान होइन मकरानमा सार्दैछ। अब प्रश्न उठ्छ, के मकरान राजधानी बनाएर इरान जनविद्रोहबाट बच्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमा अस्थिरता सिर्जना गर्ने अमेरिका र इजरायलको जवाफी उत्तरमा किन इरानले राजधानी नै तेहरानबाट मकरान सार्दैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले इरानमा सरकार परिवर्तनको प्रयास लामो समयदेखि गरिरहेको छ। सन् 2009 को हरित आन्दोलन र सन् 2022 को महसा अमिनी विरोध प्रदर्शनमा सामाजिक सञ्जाल मार्फत प्रचार अभियान सञ्चालन गरिएको थियो। यस्ता विरोध प्रदर्शनमा मुजाहिद्दिन ए खल्क MEK जस्ता समूह अगाडि देखिएका छन्, जसलाई अमेरिकाले आर्थिक र रणनीतिक समर्थन प्रदान गरेको छ। यता इजरायलले पनि कुर्दिस र बलुच विद्रोहीहरूलाई हतियार र प्रशिक्षण दिएर इरानमा अशान्ति फैलाउने प्रयास गरेको छ। यति मात्रै होइन, इरानमा आर्थिक प्रतिबन्ध मार्फत महँगी बढाएर अनि बेरोजगारी सिर्जना गराएर जनआक्रोश उत्पन्न गर्ने लक्ष्य राखिएको छ। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना भाषणहरूमा इरानी जनतालाई शासन परिवर्तनका लागि उक्साउने सन्देशहरू दिइरहेका हुन्छन्। अमेरिका र इजरायलका यस्ता कदमहरूले इरानलाई आन्तरिक र बाह्य दबावमा राख्ने प्रयास गरेको छ। वास्तवमै यी रणनीतिहरूको प्रभाव स्पष्ट छ। सन् 2009 को हरित आन्दोलनमा सामाजिक सञ्जालले युवाहरूलाई सङ्गठित गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। सन् 2022मा महसा अमिनीको मृत्युपछि भएको विरोध प्रदर्शनमा पश्चिमी मिडियाले इरानी सरकार विरुद्ध नकारात्मक प्रचारलाई तीव्र बनायो। यी घटनाहरूले आन्तरिक असन्तुष्टिहरूलाई बल पुर्याए पनि सरकारलाई पूर्ण रूपमा अपदस्थ गर्न सकेनन्, तर यी प्रयासहरूले इरानलाई रणनीतिक जवाफ दिन बाध्य बनाएको छ। इरानको जवाफी रणनीति राजधानी स्थानान्तरण। त्यसो त इरान पनि यी चुनौतीहरूबाट अनभिज्ञ छैन। उसले अमेरिका र इजरायलको रणनीतिलाई सामना गर्न यतिबेला नयाँ गुरु योजना बनाएको छ। अब इरान आफ्नो राजधानी तेहरानबाट मकरान क्षेत्रमा स्थानान्तरण गर्ने योजनामा छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले ओमानको खाडी नजिकै राजधानी सार्ने सम्भावनाबारे चर्चा गरेका छन्। यो योजना भूराजनीतिक रणनीति र तेहरानका सहरी समस्याहरूको समाधानमा आधारित छ। तेहरान अहिले विभिन्न समस्याहरूले ग्रस्त छ। भीडभाड, ट्राफिक जाम, वायु प्रदूषण, भूकम्पको जोखिम, पानीको अभाव र पहिरो यहाँका प्रमुख समस्या हुन्। तेहरानमा करिब 90 लाख मानिस बस्छन् र वरपरका क्षेत्र समावेश गर्दा यो संख्या 1 करोड 40 लाख पुग्छ। इरानी थिङ्क ट्याङ्कका अनुसार आगामी 30 वर्षमा यो जनसङ्ख्या 2 करोडले बढ्न सक्छ। यो वृद्धिले सहरको पूर्वाधारमाथि थप दबाव पार्नेछ। ग्रामीण क्षेत्रबाट रोजगारी र अवसरको खोजीमा मानिसहरू तेहरानमा बसाइँ सर्ने क्रमले यो समस्या जटिल बनेको छ। राजधानी तेहरानमा वायु प्रदूषण अर्को ठूलो चुनौती हो। राजधानीमा प्रत्येक वर्ष 6400 भन्दा बढी मानिस वायु प्रदूषणजन्य रोगहरूबाट मर्छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार तेहरान विश्वका सबैभन्दा प्रदूषित सहरहरूमा पर्छ। औद्योगिक उत्सर्जन, सवारी साधनको चाप र भौगोलिक अवस्थाले प्रदूषण नियन्त्रण गर्न कठिन भएको छ। पानीको अभावले पनि सहरका धेरै क्षेत्रमा नियमित आपूर्ति प्रभावित भएको छ। जलवायु परिवर्तन र खराब जल व्यवस्थापनले यो समस्या गम्भीर बनाएको छ। यस्तै भूकम्पको जोखिमले पनि तेहरानलाई थप खतरामा राखेको छ। भूगर्भशास्त्रीहरूले आगामी दशकहरूमा ठूलो भूकम्पको सम्भावना औँल्याएका छन्। तेहरानको पूर्वाधार 70% भन्दा बढी भारले थिचिएको छ। सहरका 90 लाख बासिन्दामध्ये केवल 27 लाखले मात्र सार्वजनिक सेवाहरूमा उचित पहुँच पाएका छन्। पानी, बिजुली र यातायात प्रणालीहरू चरम दबावमा छन्। यी समस्याहरूले तेहरानलाई बस्न अयोग्य बनाउँदैछ र सामाजिक अशान्तिको जोखिम बढाइरहेको छ। नयाँ राजधानीको सम्भावना र आर्थिक अवसर। इरानले यी समस्याहरूको समाधानका लागि मकरान क्षेत्रलाई नयाँ राजधानीको रूपमा प्रस्ताव गरेको छ।
मकरान ओमानको खाडी नजिकै रणनीतिक र आर्थिक दृष्टिकोणले उपयुक्त छ। यो क्षेत्र भारत र रुस बीचको अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात करिडोर अर्थात् INSTC को नजिक छ। भारतले सन् 2030 सम्ममा आफ्नो व्यापार 2 ट्रिलियन डलर पुर्याउने लक्ष्य राखेको छ। मकरानमा राजधानी भएमा इरानले यो व्यापार मार्गबाट ठूलो आर्थिक लाभ लिन सक्छ। चाबहार बन्दरगाह मकरान नजिकै छ भने यहाँबाट भारतसँगको व्यापारका लागि प्रमुख केन्द्र बन्न सक्छ। यी त भए वस्तुगत समस्याहरू जसले गर्दा इरानले आफ्नो राजधानी मकरान सार्ने तयारी गर्दैछ। तर राजधानी सार्नुको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको मकरानको दुर्गम स्थानले इरानलाई बलियो सुरक्षा प्रदान गर्छ। यो क्षेत्र अन्य घना बस्तीहरूबाट टाढा छ र उत्तरमा चर्को मरुभूमि छ। यो दूरीले विद्रोही समूहहरूका लागि सरकारी भवनहरूमा आक्रमण गर्न कठिन बनाउँछ। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC ले मकरानमा भूमिगत मिसाइल बेस निर्माण गरेको छ, जसले सैन्य सुरक्षालाई बलियो बनाउँछ। नयाँ सहरले आधुनिक पूर्वाधार, हरित ऊर्जा र दिगो सहरीकरणको अवसर प्रदान गर्नेछ। मकरानमा नयाँ राजधानी निर्माणले सैन्य रणनीतिलाई पनि बलियो बनाउँछ। IRGC को नौसेनाले हालै मकरान क्षेत्रमा भूमिगत मिसाइल बेस अनावरण गरेको छ। सरकारी भिडियोमा क्रुज मिसाइल, नौसैनिक जहाज र लामो सुरुङ देखाइएको छ। यो बेसलाई मिसाइल सिटीको रूपमा चिनिन्छ। यो सैन्य अड्डाले अमेरिकी नौसेनाको सम्भावित खतरालाई कम गर्नेछ। नयाँ राजधानी निर्माण गर्न ठूलो आर्थिक लगानी चाहिन्छ। सरकारी अनुमान अनुसार यो परियोजनाको लागत 10 अर्ब डलरदेखि 50 अर्ब डलरसम्म पुग्न सक्छ। निर्माण, जमिन अधिग्रहण र पूर्वाधार विकासमा यो रकम खर्च हुनेछ। तर अमेरिकी प्रतिबन्ध र तेल निर्यातमा आएको कमीले इरानको अर्थतन्त्र कमजोर बन्न पुगेको छ। यस्तो अवस्थामा यो परियोजना सम्पन्न गर्न चुनौतीपूर्ण हुनेछ। त्यसो त इरानले यो चुनौतीको सामना गर्न वैकल्पिक उपायहरू अपनाएको छ। गोप्य रूपमा तेल तस्करी गरेर राजस्व सङ्कलन गरिरहेको छ। इराकको कुर्दिस्तान, टर्की, पाकिस्तान, चीन, सिरिया र भेनेजुएलामा भूमिगत पाइपलाइन र सवारी साधनको सञ्जाल मार्फत तेल निर्यात गर्ने गरिन्छ। यस्तो घुमाउरो व्यापारले यतिबेला इरानलाई अर्बौं डलरको राजस्व प्रदान गरिरहेको छ। औद्योगिक केन्द्रका लागि आयात निर्यात गर्न तेहरानभन्दा मकरानमा निकै सहज हुनेछ। यहाँ औद्योगिक केन्द्र स्थापना गर्दा उत्पादन लागत घट्ने मात्र होइन, व्यापार पनि सहज र सरल हुनेछ। सामाजिक, सांस्कृतिक र भू-राजनीतिक आयाम। अझ भन्ने हो भने मकरानको रणनीतिक स्थानले उच्च भू-राजनीतिक लाभ प्रदान गर्दछ। भारत, रुस र इरान बीचको व्यापारिक सहकार्यले पश्चिमी प्रतिबन्धहरूलाई कम प्रभावकारी बनाउन सक्छ। भारतले उत्तर दक्षिण करिडोरलाई व्यापार विस्तारको प्रमुख माध्यम बनाएको छ। मकरानमा राजधानी भएमा इरान यो करिडोरको केन्द्रबिन्दु बन्न सक्छ। चाबहार बन्दरगाहले भारत, अफगानिस्तान र मध्य एसियासँग व्यापारलाई सहज बनाउनेछ। हुन त मकरानको तटीय अवस्थितिका कारण केही जोखिमहरू पनि छन्, जस्तो कि अमेरिकी नौसेनाको उपस्थितिले सैन्य खतरा निम्त्याउन सक्छ, तर इरानले सैन्य अड्डा र रक्षा प्रणालीहरूको विकासमा ध्यान दिएको छ। मुख्य कुरा मकरानको दुर्गम स्थानले आन्तरिक विद्रोहको जोखिम कम गर्ने हुँदा यो नै इरानी शासकका लागि सबैभन्दा ठूलो उपलब्धि हो, किनकि आन्तरिक विद्रोहको जोखिम यतिबेला धार्मिक नेतृत्वका लागि प्रमुख चिन्ताको विषय बनेको छ। त्यसो त राजधानी स्थानान्तरणको विचार नयाँ भने होइन। सन् 1979को इस्लामिक क्रान्ति अघि पनि यसबारे छलफल भएको थियो। सन् 1990को दशकमा तेहरानको भिडभाड, प्रदूषण र भूकम्पको जोखिमले यो विषय गम्भीर बन्यो। सन् 1991मा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले प्रस्ताव राख्यो, तर योजना अगाडि बढेन। सन् 2005देखि 2013मा संसदले इस्फहान, सिराज र मशहदलाई विकल्पका रूपमा विचार गर्यो, तर राजनीतिक विरोध र आर्थिक समस्याले योजना स्थगित भयो। यतिबेला राष्ट्रपति पेजेस्कियानको नेतृत्वमा यो योजना फेरि अगाडि आएको छ। IRGC को समर्थनले यो योजनालाई बल पुगेको छ। सन् 1999, 2009, 2017, 2019 र 2022मा तेहरानमा भएका विरोध प्रदर्शनहरूले सरकारलाई खतरामा पारेको छ। मकरानको दुर्गम स्थानले यस्ता प्रदर्शनहरूबाट सरकारलाई सुरक्षित राख्न सक्छ। वास्तवमै राजधानी स्थानान्तरणले सामाजिक र सांस्कृतिक प्रभाव पार्नेछ। तेहरान लामो समयदेखि सांस्कृतिक, शैक्षिक र आर्थिक केन्द्र हो, तर नयाँ राजधानीमा सांस्कृतिक, शैक्षिक र आर्थिक समायोजन गर्न समय लाग्नेछ। सरकारले रोजगारी, शिक्षा र स्वास्थ्य सेवाहरूको सुनिश्चितता गर्नुपर्छ।
मकरानमा विकासले दक्षिणी क्षेत्रका बासिन्दाहरूलाई अवसर प्रदान गर्नेछ र क्षेत्रीय असमानता कम गर्नेछ। इरानको राजधानी स्थानान्तरण गर्ने योजना सहरी समस्याको समाधान मात्र होइन, अमेरिका र इजरायलको रणनीति विरुद्धको जवाफ पनि हो। मकरानमा नयाँ राजधानीले आर्थिक, सैन्य र राजनीतिक लाभ प्रदान गर्नेछ, तर राजधानी सार्ने काम अधिक लगानी मात्र होइन, पूर्ण जनसमर्थनको पनि आवश्यक हुन्छ। त्यसैले इरानले यो योजना निकै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। इरानको राजधानी तेहरानबाट मकरान सार्ने निर्णय केवल सहरी समस्या समाधान गर्ने सामान्य योजना होइन, यो अमेरिका तथा इजरायली रणनीतिक हस्तक्षेपको सशक्त जवाफ हो। तेहरान जस्तो भिडभाड, प्रदूषण र भूकम्पको जोखिमले भरिएको सहरलाई त्यागेर इरानले एक सुरक्षित, रणनीतिक र आर्थिक दृष्टिकोणले लाभदायक स्थान रोजेको छ, जहाँ सैनिक सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार मार्गको पहुँच र विद्रोही गतिविधिको जोखिम न्यून छ। मकरानको दुर्गमता र सैन्य सुदृढताले आन्तरिक विद्रोहका प्रयासहरूलाई कमजोर पार्नेछ, जुन हाल इरानको धार्मिक नेतृत्वका लागि सबैभन्दा ठूलो खतरा बनेको छ। साथै भारत रुस इरान व्यापार करिडोरमा केन्द्रबिन्दु बन्ने सम्भावनाले इरानको आर्थिक स्वाधीनतालाई समेत बल पुर्याउनेछ। यद्यपि यो परियोजनामा ठूलो आर्थिक लगानी आवश्यक पर्छ र अमेरिकी प्रतिबन्धको कारणले वित्तीय स्रोत जुटाउन चुनौतीपूर्ण हुन सक्छ। तर इरानले अपनाएको वैकल्पिक उपायहरू जस्तै तेलको वैध अवैध व्यापार तथा क्षेत्रीय साझेदारीहरूले यो चुनौतीलाई केही हदसम्म न्यूनीकरण गर्न सक्छ। निश्चय नै मकरानलाई राजधानी बनाएर इरानले अमेरिकी हस्तक्षेपको केही पक्षहरूलाई प्रभावकारी रूपमा सामना गर्न सक्छ। मकरानको दुर्गम स्थानले आन्तरिक विद्रोहको जोखिम कम गर्छ, जसले रणनीतिक लाभ प्रदान गर्छ। साथै यहाँ रहेका सैन्य अड्डाहरूले बाह्य खतराहरूलाई कम गर्न सक्छ। आर्थिक सहकार्य र औद्योगिक विकासले प्रतिबन्धको प्रभावलाई कम गर्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।